नमस्कार, म अर्जुन गेवाली। इतिहासका कतिपय पात्रहरूलाई उसले गरेका इतिहासका कर्महरूका आधारमा हेर्ने गरिन्छ। आज गिरिजाप्रसाद कोइरालाको 95औं उहाँको स्मृतिको दिन। वास्तवमा नेपालमा गिरिजाप्रसाद कोइराला र सिक्किममा लेन्डुप दोर्जेलाई हेर्दा यी दुईटा पात्रका चरित्रहरू समान प्रकारका देखिन्छन्। सिक्किम अधिराज्य जहाँ राजा चोग्याल थिए, त्यो सिक्किम अधिराज्यलाई संविधान सभा मार्फत भारतमा विलय गराउने कार्य लेन्डुप दोर्जेले गरेका थिए भने नेपालमा संविधान सभा मार्फत राजतन्त्र विस्थापन गर्ने कार्य गिरिजाप्रसाद कोइरालाले गरेका थिए। र 1974मा जो सिक्किममा संविधान सभा मार्फत सिक्किम अधिराज्यको नक्सा मेटाइयो, आज 1974मा जन्मेको मानिस 50 वर्ष भएको छ। लगभग हाम्रो पुस्ताको व्यक्तिले सिक्किमको इतिहास चाहिँ पढेको छ। र नेपालमा संविधान सभा मार्फत राजतन्त्र विस्थापन गरेको पनि आज 18 वर्ष भएको छ। र जसरी सिक्किममा 1974 अप्रिल 14मा संविधान सभा मार्फत राजतन्त्र फालिसकेपछि र सिक्किम भारतमा विलय गरिसकेपछि त्यसलाई वैधानिकता दिन जनमतसङ्ग्रहको एजेन्डा सिक्किममा जनमतसङ्ग्रह मार्फत त्यसलाई वैधानिकता दियो। नेपालमा एउटा फरक के छ भने संविधान सभाले जो राजतन्त्र विस्थापन गर्यो, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष संविधान निर्माण गर्यो उनीहरूले, यो अनुमोदन भएको छैन। त्यसकारण जनमत सङ्ग्रह मार्फत सदाको लागि राजतन्त्रलाई समाप्त गर्नका निमित्त एक थरीले राजावादी आवरणमा जनमत सङ्ग्रहको एजेन्डा बोकिरहेका छन् र उनीहरूले गिरिजाप्रसाद कोइरालाका दाजु विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो आदर्श मान्ने गर्दछन्। यो सबैभन्दा ठुलो पङ्क्ति राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ। तर साधारण जनसमर्थकहरूले एजेन्डागत रूपमा बुझ्न नसकेको हुनसक्छ। आखिर लेन्डुप दोर्जेलाई सिक्किममा मतदान गर्नेहरूले पनि सिक्किम भारतमा विलय गर्छ भनेर गरेका थिएन, हैन? लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गर्ला, सिक्किम अधिराज्यको नामो निशान मेटाउला भनेर सिक्किमका जनताले मतदान गरेका होइनन्। लेन्डुप दोर्जेको आवरण के थियो भन्दा डेमोक्रेसी थियो। त्यसैले यो विविध आवरणमा आउने गर्छ, हैन? त्यसले इतिहासमा अब रावणलाई पुज्ने पनि छन्, रावणलाई राक्षसको रूपमा हेर्ने पनि छन्, चिन्तन अनुसार हुन्छ। त्यसले सिक्किमका लेन्डुप दोर्जे र नेपालका गिरिजाप्रसाद कोइराला जस्ता राजनीतिक व्यक्तिहरूलाई राष्ट्रघाती, देशद्रोही र एउटा आपराधिक राक्षसी प्रवृत्तिको नेतृत्वको रूपमा लिइन्छ। तथापि मैले अघि नै भने, रावणलाई पुज्नेहरू जस्तो, सीताको हरण गर्ने रावणलाई पुज्नेहरू जस्तो, सिक्किम हरण गर्ने र नेपाल आमाको देशभक्तिपूर्ण धारालाई हरण गर्ने लेन्डुप दोर्जे र गिरिजाप्रसाद कोइराला जस्तालाई आदर्श मान्नेहरू पनि छन्। यसरी हेर्नुपर्ने हुन्छ। विशेष त नयाँ पुस्ताले बुझ्नुपर्ने कुरा, गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका नेता हुन्, उनी विश्वेश्वर प्रसाद कोइरालाका भाइ हुन्। सिक्किमको कथा र नेपालको व्यथा करिब करिब धेरै कुरामा समानता छ, तर नेपाललाई सिक्किम जस्तै जो भारतको जो वल्लभभाइ पटेल जसले नेपाल श्रीलङ्का र भारत, नेपाल श्रीलङ्का र भुटान भारतमा गाभ्नु पर्दछ र यो भारतमा विगतमा नेपाल श्रीलङ्का र भुटानलाई भारत अधीनस्थ नगराउनु ठुलो गल्ती हो भन्दै अभिव्यक्ति दिएका थिए। त्यो एजेन्डा नेहरू डक्ट्रिनको रूपमा नेहरूदेखि इन्दिरा गान्धी, राजीव गान्धीसम्मले त्यसलाई निरन्तरता दिए भने अखण्ड भारतको रूपमा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले त्यही एजेन्डालाई आफ्नो दीर्घकालीन नीति र कार्यक्रमभित्र राखेको छ। यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। तथापि धर्म र संस्कृतिको सीमा हुँदैन। तराईमा जन्मिएका गौतम बुद्धलाई चीन, मङ्गोलिया, जापानदेखि लिएर सम्पूर्ण उत्तरी क्षेत्रमा पुज्ने गर्दछन् भने आदिनाथ भगवान शिव, जसको अवतरण नै कैलाश मानसरोवरमा भएको छ, हिमालय पर्वतमालामा भएको छ। आदिनाथ भगवान शिवलाई मैदानका सबैले पुज्ने गर्दछन्। त्यसैले संस्कृतिमा सीमा हुँदैन, तथापि राष्ट्रका आफ्ना सीमाहरू हुन्छन्। यो कोणबाट हामीले हेर्न र बुझ्न जरुरी छ। मूलत हामीले नयाँ पुस्ताले यो बुझ्नुपर्ने कुरा, अहिले जो नेपालमा नेपाली काङ्ग्रेस भन्ने पार्टी छ, यसको इतिहासै अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने नामबाट प्रारम्भ भएको र वास्तवमा यो राणा विरोधी आन्दोलनको नेतृत्व गरेको पार्टी चाहिँ यो होइन। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। राणा विरुद्ध आन्दोलन गरेको वास्तविक पार्टी प्रजा परिषद हो, जसको नेतृत्व टङ्कप्रसाद आचार्यले गर्नुभएको थियो। प्रजा परिषद 1997 सालमा गठन भयो र राणा विरुद्ध, विशेषतः दक्षिणमा ब्रिटिश प्रस्थ राणा विरुद्ध प्रजा परिषदले आन्दोलनको घोषणा गरेपछि 4 जना शहीदहरू झुन्ड्याएर मारियो र प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्य र अर्का रामहरि जीलाई बाहुन भएको हुनाले उनीहरूले फाँसी दिएनन्, सुँगुरको आन्द्रा झुन्ड्याएर उहाँहरूलाई आजीवन कारावास गरियो र गणेशमान सिंह लगायत अन्य त्यस आन्दोलनमा लागेका व्यक्तित्वहरूको सर्वशरण गरियो र गणेशमानजी प्रवासमा जानुभयो। हामीले इतिहासलाई यसरी हेर्नुपर्छ र उनी गणेशमानको नेतृत्वमा 46 सालमा आन्दोलन भयो र जब 46 सालपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने, तिनै गणेशमान सिंहको राजनीतिक अपमान र राजनीतिक हत्या गरेको कारण गणेशमान सिंहले काङ्ग्रेस परित्याग गर्नुभयो र 56 सालमा कृष्णप्रसाद भट्टराईले पनि काङ्ग्रेस परित्याग गर्ने अवस्था पुग्यो। त्यसैले गिरिजाप्रसाद कोइरालाको इतिहासलाई हेर्दा यसरी पनि बुझ्नुपर्ने हुन्छ। गिरिजाप्रसाद एक प्रकारका नेपाली लेन्डोप दर्जे हुन्। यो कुरा कतिलाई अब ज्ञान छ, कतिलाई ज्ञान छैन। जब प्रजा परिषद गठन भइसकेपछि राणा विरोधी आन्दोलनको नेतृत्व प्रजा परिषदले गरिसकेपछि यस नेतृत्वलाई आफ्नो नियन्त्रणभन्दा बाहिर जान नदिन आफ्ना एजेन्टहरूलाई जम्मा गरेर भारतमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस यी दुईटा सङ्गठन, एउटा सी क्लास राणाहरूले एउटा सङ्गठन निर्माण गरे। अब रोल क्रममा जो नोकर्नीपट्टिबाट जन्मिएका थिए, चन्द्र शमशेरको समयमा बिहा गरेर ल्याएका ए क्लास, भगाएर ल्याएका बी क्लास र नोकर्नीपट्टिबाट जन्मेका सी क्लास भनेर विभाजन गरियो र रोल क्रममा एक क्लास राणा मात्रै श्रीतिन हुन पाउने भइसकेपछि त्यसबाट बी र सी क्लास राणाहरू चिडिएका थिए। यो नयाँ पुस्ताले बुझ्नुपर्ने। तिनै सी क्लास राणा मध्येका महावीर शमशेर र सुवर्ण शमशेरहरू जो कलकत्तामा अङ्ग्रेजहरूले संरक्षण गरेका थिए र व्यापार बिजनेस गर्दथे, पैसा प्रशस्त थियो उनीहरूसँग। त्यसपछि तिनै महावीर र सुवर्ण शमशेरहरूले गठन गरेको पार्टी र यता कोइरालाहरूले गठन गरेको पार्टी, त्यो दुईटा पार्टी मिलाएर नेपाली काङ्ग्रेस गठन गरियो। र यसले के गर्यो भने टङ्कप्रसाद आचार्यलाई कार्यवाहक अध्यक्षको रूपमा बनायो सुरुमा, किनभने उनीहरूको अब टङ्कप्रसाद आचार्य जेलमा हुनुहुन्थ्यो, प्रजा परिषदलाई निरन्तरता उनीहरूले दिएनन्। उनीहरूले किन दिएनन् भन्दा प्रजा परिषदको अध्यक्ष टङ्कप्रसाद हुँदाहुँदै के फट्याइ कोइरालाहरूले गरे भने अब आफ्नो नाम नबिक्ने भइसकेपछि उनीहरूले कार्यवाहक अध्यक्षको रूपमा टङ्कप्रसाद आचार्यलाई बनाए, हैन, बनाए। र 7 सालमा टङ्कप्रसाद आचार्य राणाहरूले आजीवन कारावासै राख्नुभएको थियो, राखेका थिए। त्यो अवस्थामा जो दिल्ली सम्झौता भएपछि जो राणाहरूको श्रीतिन गयो, प्रधानमन्त्री मोहन शमशेर नै भयो। त्यसपछि टङ्कप्रसादजीहरू रिहाई हुनुभयो। रिहाई भएपछि उहाँले प्रजा परिषदलाई निरन्तरता दिनु, उहाँ नेपाली कङ्ग्रेसमा आबद्ध चाहिँ रहनु भएन, किनभने नेपाली कङ्ग्रेसको टाउको मात्र कोइरालाहरूले बेचेका थिए। र त्यो लिगेसीबाट बीपी कोइराला, मातृका प्रसादको लिगेसीबाट आएका गिरिजाप्रसाद कोइराला, विशेष त उनको 46 सालपछि भूमिका देखियो। 46 सालपछि जब कृष्णप्रसाद भट्टराईलाई काठमाडौँबाट हराइयो, जब उनी प्रधानमन्त्री बनिसकेपछि उनको भूमिका 46 सालपछि अग्रपङ्क्तिमा रह्यो।
गिरिजाप्रसाद कोइरालाको भूमिका। र गिरिजाप्रसाद कोइरालालाई भ्रष्ट शिरोमणिको रूपमा पनि बुझ्ने गर्छौँ। नेपालमा 37वटा जो ठुला राष्ट्रिय उद्योगहरू थिए, 450 मझौला उद्योगहरू थिए, चीन रुसले बनाइदिएका विशाल जस्तो भृकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इटा टाइल कारखाना, यस्ता ठुला जो राष्ट्रिय उद्योगहरू थिए ती सबै उद्योगहरू निजीकरणको नाममा ध्वस्त गरियो र 450 मझौला उद्योगहरू पनि गिरिजाप्रसाद कोइरालाले कमिसन खाएर निजीकरणको नाममा ध्वस्त गरे। नाफामा चलेका उद्योगहरू है, नाफामा चलेका उद्योगहरू निजीकरण गर्ने भनेको त त्योभन्दा अझ राम्रो चलाउनलाई हो। तर यहाँ के गरियो भन्दा ती सबै बिक्री गरेर ध्वस्त गरिएर यहाँका ती बेरोजगार युवाहरूलाई खाडी, मलेसिया, दुबई यसरी चाहिँ के भन्दा बिक्री गरियो। त्यसैले इतिहासलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ, यो कोणबाट हामीले इतिहासलाई बुझ्नुपर्ने हुन्छ। तिनै गिरिजाप्रसाद कोइराला नेपालमा पटक पटक प्रधानमन्त्री बने र 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा पनि प्रधानमन्त्री उनी गिरिजाप्रसाद कोइराला थिए। उनी प्रधानमन्त्री पनि थिए, रक्षा मन्त्री पनि थिए, गृहमन्त्री रामचन्द्र पौडेल थिए। त्यति बेला दरबारको सुरक्षामा एउटा प्रहरी बिट थियो, डीआईजी अशोक श्रेष्ठको नेतृत्वमा। त्यो प्रहरी बिट दरबार हत्याकाण्ड पूर्व त्यहाँबाट हटाउन त्यति बेलाका प्रधानमन्त्री र गृहमन्त्री रामचन्द्र पौडेलले आदेश दिएका थिए। सायद त्यो प्रहरी बिट रहेको भए पनि दरबार हत्याकाण्ड हुँदैन थियो होला। अब हामीले यो कोणबाट पनि गिरिजाप्रसाद कोइरालालाई इतिहासमा हेर्नुपर्ने हुन्छ। त्यसपछि नेपालमा एउटा माओवादी हिंसा चलिरहेको थियो, जो भारतको इन्टेलिजेन्स एजेन्सी र डिप स्टेट, USAID, European चर्चहरू र नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको घेराबाट यो हिंसालाई क्रियाशील गराइएको थियो र यो हिंसाको अवयव तीव्र रूपमा विस्तार भइरहेको थियो। गाउँबाट प्रहरी चौकीहरू विस्थापित भएका थिए। माओवादी हिंसात्मक जत्थाहरूले आफ्नो नयाँ सत्ताले उनीहरूले समानान्तर सत्ताको अभ्यास गरेका थिए र त्यो समानान्तर सत्ताको अभ्यास गाउँको 80% ग्रामीण इलाका आफ्नो कब्जामा रहेको भनेर उनीहरूले घोषणा गरिरहेका थिए। यो अवस्था त्यति बेला थियो, स्थिति थियो। र यसै समयमा निर्वाचन हुन सकिरहेको थिएन। जस्तो शेरबहादुर देउवाले निर्वाचनको घोषणा गर्नुभयो 59 साल कार्तिक 27 गते उहाँले निर्वाचनको घोषणा गर्नुभयो। प्रतिनिधि सभा विघटन गरिसकिएको थियो र स्थानीय निकाय 54 सालमा जो भएको थियो उसको 59 सालसम्म आउँदाखेरि समय सकिएको थियो। स्थानीय निकाय पनि खाली भइसकेको थियो, निर्वाचित प्रतिनिधिहरू स्थानीय तहमा पनि थिएन र निर्वाचन गर्न नसकिरहेको अवस्था थियो। र एक वर्ष अब शेरबहादुरले निर्वाचन पनि गर्न नसक्ने, संसद भङ्ग गरेका थिए। उनले के भन्दा अनिर्वाचित सरकारलाई एक वर्ष म्याद थप्न राजाले आग्रह गरे र त्यो अवैधानिक थियो। त्यसैले जस्तो यहाँ माघ 19 को कु भन्छ नि, माघ 19 को निर्वाचित संसद भङ्ग गरेको होइन, तर यहाँका डिप स्टेट र प्रायोजित फन्डिङ बुद्धिजीवी र कथित पत्रकारहरूले यसलाई के भन्दा माघ 19 को कु कु भनेर जस्तो हजारचोटि बोलेपछि सत्य पनि झुट हुन्छ भन्ने हिटलरका प्रचार मन्त्री गोएबल्सको अभियान यहाँका मिडियाकर्मीहरूले चलाए। वास्तवमा यसलाई चिर्नुपर्ने स्वतन्त्र पत्रकार, मिडियाकर्मी र बुद्धिजीवीहरूले, तर यहाँको फन्डिङ बुद्धिजीवी र मिडियाकर्मीले के गरायो भन्दा यसको नकारात्मक तपाईँको जुन प्रचार गरे। वास्तवमा माघ 19 को कदम कुनै कु थिएन। त्यो तत्कालीन सरकारले निर्वाचन गर्न नसकेको अवस्थामा 2059 साल कार्तिक 27 गते घोषणा गरेको निर्वाचन गर्न नसकेको अवस्थामा धारा 127 मार्फत जो एक वर्ष थप म्याद मागेका थिए त्यो अवैधानिक कार्य भएको हुनाले राजाले 3 वर्षभित्रमा आफूले निर्वाचन गरेर निर्वाचित प्रतिनिधि सहितको प्रजातान्त्रिक व्यवस्थालाई के भन्दा निरन्तरता दिने भनेर 3 वर्ष समय मागेर राजाले लिनुभएको थियो। यस बीचमा गिरिजाप्रसाद कोइराला जो किनभने उनी पनि अनिर्वाचित रूपमै सत्ताको निमित्त दरबार धाइरहेका थिए। जसरी शेरबहादुरले अवैधानिक रूपमा उनले 1 वर्ष थपिदिनु भने गिरिजाप्रसादको पनि आफूलाई बनाइदिन्छन् कि भन्ने आशा थियो। तर राजाले अब किनभने शेरबहादुरलाई हटाएर गिरिजाप्रसाद बनाउनुको त औचित्य त थिएन, त्यो त निर्वाचन गराउन नसकेर भएको थियो। त्यसैले राजाले स्थानीय र संसदीय दुवै निर्वाचन गर्ने का निमित्त 3 वर्ष माग्नुभयो। त्यो मागिसकेपछि वास्तवमा माघ 19 को अवस्थामा राजालाई पुर्याउने भनेको त्यति बेलाका 7 दलहरू हुन्, त्यसमा सबैको चाहिँ सहमति छ। उनीहरूको अनुकूल नभइसकेपछि गिरिजाप्रसाद कोइराला दिल्लीमा गएर उनले 7 दलको नेतृत्व गरे र विद्रोही माओवादीहरू जो भारतीय इन्टेलिजेन्स एजेन्सीले चलाएको थियो, युरोपियन चर्चले चलाएको थियो, डिप स्टेटले चलाएको थियो र विशेषतः भारतीय गुप्तचर संस्था रको पहलमा एक ठाउँमा ल्याइयो। यसमा के थियो भन्दा पश्चिमाहरूलाई 2046 सालमा नेपाललाई धर्मनिरपेक्ष गराउन नसकेकोमा एउटा पश्चिमाहरूको एजेन्डा त्यो थियो भने इन्डियनहरूले पटक पटक नेपालको राजतन्त्र समाप्त गर्न, राजतन्त्र समाप्त गरेपछि नेपाललाई आफ्नो नियन्त्रणमा जो राख्ने इन्डियनहरूको उद्देश्य थियो त्यो गर्न नसकेकोमा इन्डियनहरूलाई त्यो एउटा आक्रोश थियो। त्यसबीचमा उनीहरूले 7 दल र माओवादीबीच 12 बुँदे सम्झौता गराए र त्यो 12 बुँदे सम्झौता पेन्सिलमा ड्राफ्ट भएर आएको र त्यसलाई पछि टाइप गरेर अनुमोदन गरिएको कुरा 7 दल मध्येका एक नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणनाथ बिजुक्सीजीले सार्वजनिक गरिसक्नु भएको छ। अब यसको अपनत्व लिन त बीचमा माधव नेपालदेखि नारायण काजी श्रेष्ठहरूले निकै प्रयत्न चाहिँ उहाँहरूले गर्नुभयो, तर तथ्य र कथ्य फरक हुन्छ। यो के भन्दा रको डिजाइनमै गरिएको 12 बुँदे सम्झौता हो र यस 12 बुँदे सम्झौतामा महत्त्वपूर्ण भूमिका निभाउनेमा काङ्ग्रेसबाट कृष्ण सिटोला र डाक्टर शेखर कोइराला थिए। यो इतिहासलाई पनि स्मरण गर्न जरुरी छ। अहिले जो राजतन्त्रको ग्राफ उठेपछि सबैभन्दा बढी आक्रामक रूपमा देखिन्छन् त्यो त्यही इन्डियन इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका पात्रहरू सबैभन्दा आक्रामक रूपमा देखिन्छन्। त्यति बेला भारतमा सोनिया गान्धीले किङ मेकरको रूपमा भूमिका निभाएर नेतृत्वको रूपमा मनमोहन सिंह होइन, कङ्ग्रेस आइका मनमोहन सिंह चाहिँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र 12 बुँदे सम्झौताको समय भनेको के थियो भन्दा कङ्ग्रेस आएर मनमोहन सिंहको समय थियो।
ओ ल बालाजी, ल दुध ल्याइदिएको ल त्यहाँ।
लेन्डुप र गिरिजाप्रसाद कोइरालाको समानता के छ भने आज गिरिजाप्रसाद कोइरालाको 95औं जन्मदिन। लेन्डुप दोर्जेले सिक्किममा सिक्किम नेसनल कङ्ग्रेस भनेर खोलेका थिए। त्यस्तै गिरिजाप्रसाद कोइरालाका दाजु बीपी कोइरालाले अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर खोले, जो पछि नेपाली काङ्ग्रेस भयो त्यो सुवर्ण शमशेरहरूसँग एकीकरण भइसकेपछि। र सिक्किममा जसरी सिक्किम नेसनल कङ्ग्रेस खोलिएको थियो त्यस्तै नेपालमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस खोलिएको थियो, जो पछि नेपाली काङ्ग्रेस बन्यो। त्यसैले सिक्किमको सिक्किम नेसनल कङ्ग्रेस र नेपालको नेपाली कङ्ग्रेसको इतिहास करिब करिब एउटै उद्देश्य, एउटै लक्ष्य र एउटै एजेन्डा सहित गठन गरिएका दलहरू थिए। र यो सिक्किम नेसनल कङ्ग्रेस जस्तै नेपालको काङ्ग्रेस मार्फत पहिलो चरणमा उनीहरूले संविधान सभा मार्फत 7 सालपछि नै नेपाललाई भारतमा विलय गर्न खोजे। जस्तो त्यति बेला 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा 18वटा सैन्य चेकपोस्टहरू नेपालमा भित्राइए, नेपालका उत्तरी सिमानामा, र संविधान सभाको नारा अगाडि सारियो। अब तपाईँले बुझ्नुहोस्, 18वटा चेकपोस्ट सुरक्षा भारतकै छ। त्यो समयमा संविधान सभा भएको भए 15 सालमा जसरी नेपाली कङ्ग्रेसले 2/3 ल्यायो त्यस्तै ल्याउँथ्यो। भनेपछि सिक्किममा जसरी सिक्किम नेसनल कङ्ग्रेसले 32 सिटमा 31 सिट ल्याएर सिक्किम भारतमा विलय गरायो, त्यसै गरी नेपाली कङ्ग्रेसले गराउँथ्यो। किनभने नेपाली कङ्ग्रेसको तपाईँले त्यति बेला घोषणापत्र हेर्नुहुन्छ भने नेपाल भारतको एउटा अङ्ग हो, र यो स्वार्थी शासकहरूले यसलाई भिन्न देखाए भन्ने नेपाली काङ्ग्रेसको दस्तावेजमै छ। यो ग्रीष्म बहादुर देवकोटाको नेपाली काङ्ग्रेसको भाग एकमा हेर्न सक्नुहुन्छ, हैन। र यसलाई, यो संविधान सभालाई टङ्कप्रसाद आचार्य, राजा महेन्द्र र नेपालको सर्वोच्च अदालतले यसलाई किनारा लगाइदिइसकेपछि 15 सालमा संसदीय निर्वाचन भएको थियो र त्यसबाट पनि नेपाल असुरक्षित भइसकेपछि राजा महेन्द्रले 17को कदम चाल्नु परेको थियो। इतिहास चाहिँ यही हो। अनि यसलाई जो जसले जे जसरी व्याख्या गरे पनि हैन, त्यसैले प्रजातन्त्र त के भन्दा काश्मीरमा पनि थियो, काश्मीर रहेन नि त, हैन। प्रजातन्त्र त सिक्किममा पनि थियो, हैन। प्रजातन्त्र मात्र सबै कुरा होइन, सिक्किम रहेन। अब बीपी कोइराला पछि 33 सालमा फर्केको इतिहास के हो भने, जब भारतमा सोसलिस्टसँग बीपी इन्दिरा गान्धीको अन्तरसङ्घर्ष बढ्यो, अब बीपी त स्वयं सोसलिस्ट पार्टीको संस्थापक सदस्य, 36 जना संस्थापक सदस्यमध्ये एउटा जयप्रकाश नारायणले पार्टी गठन गर्दाखेरि सोसलिस्टको सम्बन्ध अमेरिकनहरूसँग थियो भने इन्दिराको सम्बन्ध तत्कालीन सोभियत सङ्घसँग। र सोसलिस्टहरूको आन्दोलनका कारण भारतमा 22 महिना सङ्कटकाल लगाउनु पर्यो र बीपी सोसलिस्टसँग जोडिएको हुनाले, त्यो आफ्नो लागि खतरा भएको हुनाले बीपीलाई नियन्त्रण घेरा तोकिदिइसकेपछि त्यसपछि राजा वीरेन्द्रले सुरक्षा ग्यारेन्टी गरेपछि उनी 2033 सालमा नेपाल फर्किए। इतिहास यही हो। उनी सिक्किम विलय भएर राष्ट्रको चिन्ता लिएर फर्केको भन्ने कुरा यो वाइघात र उनका शुभेच्छकहरूले उनलाई लगाइदिएको एउटा प्रायोजित टोपी मात्र हो। इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। तपाईँले बीपीको आत्मवृत्तान्तै हेर्नुभएको होला। उनले इन्दिरा गान्धीसँग नेपालमा सशस्त्र सङ्घर्षको लागि 1 करोड मागेका छन्। 2030 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण जो भयो, रका निर्देशक रामेश्वरनाथ कावको सल्लाहमा उनी रका निर्देशकको पहलमा सिक्किम भारतमा विलय गराइयो र त्यो स्वयं गिरिजाप्रसाद कोइरालाले आफूले पनि भनेका छन्, मैले सानदाजुको सल्लाहमा हामीले प्लेन अपहरण गरेका हौँ। त्यो प्लेन अपहरण गर्ने एकजना पात्रमध्येको गिरिजाप्रसाद कोइराला पनि हुन् र त्यति बेला 30 लाख भारू लुटियो, हैन। नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू लुटियो र त्यो नेपालमा सशस्त्र सङ्घर्षका लागि रका निर्देशक रामेश्वरनाथ कावले दिएको सल्लाह अनुसार त्यो लुटिएको कुरा स्वयं गिरिजाप्रसाद कोइराला आफैले बोलेका छन्। तिनै गिरिजाप्रसाद कोइराला 12 बुँदे सम्झौतापछि 62-63को युएसएआइडीले चलाएको मैदान विद्रोहपछि उनी नेपालको कार्यकारी सर्वशक्तिमान प्रधानमन्त्री बने। यहाँसम्म कि अब राजाका अधिकारहरू पनि सबै कटौती गरिएको थियो। उनले कार्यवाहक राष्ट्राध्यक्षको रूपमा पनि अब आफ्नो एक्सर्साइज चाहिँ उनले गरे, किनभने श्याम शरण आएर प्यारजङ थापालाई भेटिसकेपछि सेनाले धोका दिइसकेको थियो। त्यो किन धोका दियो भने राजासँग शपथ खाएको सेनाले गएर पुनर्स्थापित संसदको सभामुखसँग गएर उसले शपथ खाइसकेका थिए प्यारजङ थापाले। त्यसकारण सेनाले राजालाई धोका दिइसकेको अवस्था त्यो थियो श्याम शरणलाई भेटिसकेपछि। त्यसैले हिजो मात्र सेनाको एउटा विज्ञप्ति आएको थियो, संविधान प्रदत्त मान्छौ भन्छ कि यो सेनाले, होइन? यो सेनाले कहिले पनि संविधान प्रदत्त मानेको छैन, होइन? 47को संविधान फाल्ने भन्ने त 12 बुँदे सम्झौतादेखि लिएर राजा र दलबीचको सम्झौतामा त काहीँ पनि छैन नि। तर यो सेना के भन्दा अमेरिकनको बेबी किङ र इन्डियनको कल्चरल किङ बोकेर हिँड्यो। त्यति बेला कटवाल बेबी किङ बोकेर हिँडे र राजासँग शपथ खाएको सेना गएर राजाले पुनर्स्थापना गरेको संसदमा गएर शपथ खाए प्यारजङ थापाले। भने यो यतिसम्म नालायक, दक्षिण एसियाको सबैभन्दा भ्रष्ट र 58 जेठ 19मा आफ्नै परमाधिपतिको रक्षा गर्न नसकेको इतिहासकै सबैभन्दा नालायक सेना हो यो। जन्ती मलामी सलामी गुलामी र त्योभन्दा माथि यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाभन्दा माथि, होइन, यसको कोत पर्वपछिको यसको कुनै भूमिका छैन। त्यसकारण यहाँ पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी यो सेनाभित्र कहीँ पनि देखिँदैन, किनभने इतिहासको यो पार्ट हो, होइन। अब संविधान प्रदत्त भन्छ, संविधान प्रदत्त थियो संसद राजाले गरेको संसद पुनर्स्थापनामा गएर प्यारजङ थापाले शपथ खानु संविधान प्रदत्त हो, होइन। अनि दल र राजा बीच जो सम्झौता भएको थियो 62-63मा त्यो त 47 सालको संविधान फाल्ने सम्झौता त थिएन। कुन संविधान प्रदत्त मानेको रुक्माङ्गद कटुवालको सेनाले र अहिलेको यो सेनाले कुन संविधान प्रदत्त मानिरहेको छ? लाज लाग्दैन अझ यस्ता स्टेटमेन्टहरू जारी गर्न, हैन? त्यसकारण नेपाली जनता सबै घाँस खानेहरू छैनन्, यो सेनाले हेक्का राखोस्, हैन? र त्यसपछि गिरिजाप्रसाद कोइराला कार्यवाहक राष्ट्राध्यक्ष भए। राजा अधिकारविहीन रहे र गिरिजाप्रसाद कोइराला भारतमा जाँदाखेरि एसियाको महान नेता भन्दै तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह एयरपोर्टमै लिन आएर अँगालो हाले। त्यो किन थियो भन्दा राजतन्त्र फाल्नु थियो। लेन्डुप दोर्जेलाई पनि इन्दिरा गान्धीले यस्तै गरेकी थिइन्। सुरुमा सिक्किम भारतमा विलय हुनुभन्दा पूर्व लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले यसरी नै त्यहाँको विमानस्थलमा स्वागत गरेकी थिइन्। तर जब सिक्किम विलय भयो 1974 अप्रेल 14मा जन्म सङ्ग्रह मार्फत त्यसको अनुमोदन पनि गरियो। त्यसपछि लेन्डुप दोर्जे भारत जाँदा इन्दिरा गान्धीले उनलाई भेट दिएनन्। यहाँसम्म कि तपाईँले लेन्डुप दोर्जेको आत्मकथा हेर्ने हो भने दोस्रो तेस्रो निर्वाचनमा त सिक्किमको मतदाता नामावलीमा लेन्डुप दोर्जेको नाम पनि रहे। त्यसपछि ग्लानीका साथ लेन्डुप दोर्जेकी श्रीमतीले पनि लेन्डुप दोर्जेलाई छोडिदिन् र उनी ग्लानीका साथ 104 वर्षमा उनको मृत्यु भयो भने नेपालमा राजतन्त्र विस्थापन भयो 2064 जेठ 15 गते संविधान सभाको बैठक बसेर कुलबहादुर गुरुङको अध्यक्षतामा ज्येष्ठ सदस्यको रूपमा बसेको बैठकले नेपालबाट राजतन्त्र विस्थापन गर्यो र त्यति बेला प्रधानमन्त्री र कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद कोइराला थिए। राति 11:30 बजे बसेको बैठकले नेपालबाट राजतन्त्र विस्थापन गर्यो। 63 साल जेठ 4 गते संसारको एकमात्र हिन्दू राष्ट्र हटाइयो भने 64 जेठ 15 गते उनीहरूले राजतन्त्रलाई हटाए। यो दुईटै नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरे। गरिसकेपछि अब त्यसपछि उनलाई गिरिजाप्रसादलाई आशा रहेछ पहिलो राष्ट्रपति बनाइदिन्छन् भने, जस्तो लेन्डुप दोर्जेलाई पनि यस्तै आशा थियो होला सिक्किममा पहिलो राष्ट्रपति बन्ने आशामा लेन्डुप दोर्जेले सिक्किम भारतलाई बुझाए र यहाँसम्म कि सिक्किम अधिराज्यको स्वतन्त्रताको मुद्दा पनि उनले अन्त्य गरिदिए। किन भन्दा 1974 अप्रेल 14मा जन्म सङ्ग्रह मार्फत त्यो संविधान सभा मार्फत गरिएको निर्णयलाई सिक्किममा अनुमोदन गरियो। नेपालमा जन्मसङ्ग्रह भएको छैन। नेपालमा जन्मसङ्ग्रह मार्फत यो 62-63को एजेन्डा अनुमोदन भएको छैन। त्यस अनुमोदन नभएको हुनाले यसलाई अनुमोदन गर्नका निमित्त तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले जन्मसङ्ग्रहको एजेन्डा हिन्दू राष्ट्र राजतन्त्र सङ्घीयताको एजेन्डाको जन्मसङ्ग्रह भनेर तत्कालीन संविधान सभामा पेश गरे। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले यो एजेन्डालाई राप्रपा नेपालको तर्फबाट बोकिरहे। नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले यो एजेन्डालाई बोकिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राष्ट्रपति या राजतन्त्रको जन्मसङ्ग्रह भनेर ज्ञानेन्द्र बहादुर शाहीले बोकेको यही एजेन्डा हो र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पनि यो एजेन्डा बोकिरहेका छन् र यो जन्मसङ्ग्रहको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बोकिरहेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा यो जन्मसङ्ग्रहको एजेन्डा छ। र 1974 अप्रेल 14मा जन्मसङ्ग्रह मार्फत त्यहाँको संविधान सभाले सिक्किम भारतलाई विलय गराउने निर्णय अनुमोदन गरे जस्तै नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रलाई अनुमोदन गर्न, किनभने यो जनताबाट अनुमोदन भएको छैन, यो जनमत सङ्ग्रहको एजेन्डा विभिन्न जोड र कोणबाट उठाइएको छ। प्रचण्डले सीमामा जन्मसङ्ग्रह भनेर बोले, विप्लवले नेत्रविक्रम चन्दले वैज्ञानिक समाजवादी या लोकतान्त्रिक गणतन्त्रको जन्मसङ्ग्रह भनेर बोलेका छन् भने सीके राउतले मधेसमा जन्मसङ्ग्रह भनेर बोलेका छन्। र यी सबैको सार भनेको 62-63 को अनुमोदन नभएको यो एजेन्डालाई अनुमोदन गर्ने उद्देश्य अनुरूप यी एजेन्डाहरू विभिन्न जोड र कोणबाट उठाइएको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। जसरी सिक्किमका लेन्डुप दर्जालाई सिक्किम भारतमा विलय गरिसकेपछि जन्मसङ्ग्रह मार्फत त्यसलाई अनुमोदन गरिसकेपछि उनको औचित्य सकियो, इन्दिरा गान्धीले भेट दिएनन् र तेस्रो निर्वाचनमा त सिक्किममा उनको मतदाता नामावलीबाट नाम पनि हटाइयो। तपाईँहरूले लेन्डुप दर्जेको आत्मकथा हेर्न सक्नुहुन्छ। त्यस्तै नेपालमा गणतन्त्र घोषणापछि गिरिजाप्रसाद कोइराला गए भारत। अब विगतमा राजतन्त्र नफाल्दासम्म एसियाको महान नेता भनेर अँगालो हाल्न आएका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह, अब इन्दिरा गान्धीकी बुहारी सोनिया गान्धीले उनलाई भेट दिएनन्। त्यति बेलाका विदेश मन्त्री सलमान खुर्सिदले एउटा औपचारिक भेट दिए, जस्तो अहिलेको आर्जु राणालाई दिएको जस्तो। त्यसपछि गिरिजाप्रसाद कोइराला अपमानित भएर फर्किए। काठमाडौँ फर्किएपछि उनी बिरामी हुँदा पनि भारत गएनन्, उनी सिङ्गापुर गए र उनले आफ्ना शुभचिन्तकहरूसँग भारतले मलाई लेन्डुप दोर्जे जस्तै बनायो र भारतले अत्यन्त मलाई अपमानित गर्यो भनेर उहाँले आफ्ना शुभचिन्तकहरूसँग जसरी लेन्डुप दोर्जेलाई संविधान सभा मार्फत सिक्किम भारतमा विलय गराउने षड्यन्त्रभित्र फँसेको गलानी थियो, गिरिजाप्रसाद त्यस्तै गलानीमा छटपटाइरहेका थिए। यसै समयमा नेपालमा कटवाल तत्कालीन प्रधान सेनापतिलाई परिवर्तन गर्ने कुरामा प्रचण्डले कारवाही गरे। प्रचण्डले कारवाही गरेपछि कटवाल एउटा अभिव्यक्ति दिँदै हिँडेका थिए, मलाई माओवादी र राजावादीहरूबाट खतरा छ। उनी राजदूत खान गिरिजाप्रसादकोमा धाइरहेका थिए, सुजाता कोइराला मार्फत धाइरहेका थिए। त्यति बेला गिरिजाप्रसादले भनेछन्, मलाई भारतले लेन्डुप त बनायो बनायो, यो राजालाई धोका दिने यो सेनापति यो अर्को कम्बोडियाको लोनोल जस्तै हो र यो फटा हो र यसलाई यो अहिले राजदूत खानका निमित्त यो बडो दौडधुप गरिरहेको छ, यस विषयमा हामी के भन्दा चुप लाग्नुपर्छ। यो गिरिजाप्रसादले आफ्ना शुभचिन्तकहरूसँग भने। सम्भवतः गिरिजाप्रसादलाई पहिलो राष्ट्रपति भारतले बनाइदिन्छ भन्ने थियो, तर उनलाई दिएन। रामराजा प्रसाद सिंहलाई अगाडि सारे भारतले। रामराजा प्रसाद सिंहलाई भारतले अगाडि सारेपछि रामराजा प्रसाद सिंहलाई माओवादीहरूले उम्मेदवार बनाए। त्यसपछि गिरिजाप्रसाद कोइरालाले त्यसको काउन्टरमा रामवरण यादवलाई उम्मेदवार बनाउनु भयो र रामवरण यादव राष्ट्रपतिमा निर्वाचित हुनुभयो र पहिलो राष्ट्रपति बन्नुभयो। होइन, इतिहास यो हो। र अन्त्यमा गिरिजाप्रसाद कोइरालाले अक्सिजन थुतेर आत्महत्या गर्नुभयो 87 वर्षको उमेरमा। यो कतिलाई याद छ, सुशील कोइराला कोइराला निवासमै मारिनुभयो भने गिरिजाप्रसाद कोइरालाले आत्महत्या गर्नुभयो भने बीपी कोइराला इन्दिरा गान्धीले लात हानेपछि ग्लानीका साथ राजाले उपचार खर्च दिएपछि अमेरिका गएर उपचार गरेर फर्केर उनी पनि जीवनको उत्तरार्धमा ग्लानीका साथ मृत्यु भयो। र संसारमा राष्ट्रघाती र देशद्रोहीहरूको मृत्यु यस्तै निर्मम तवरले हुन्छ र सहज रूपमा मातृका प्रसाद कोइरालाको मात्रै मृत्यु भएको छ। कोइराला परिवारबाट भएका चारजना प्रधानमन्त्रीमा, नत्र भने बीपी गिरिजा र सुशील कोइरालाको मृत्यु निर्मम र अत्यन्त दुःखदायी हुन त। यस्ता अपराधी र पापीहरूको के भन्दा अन्त्येष्टि पनि त्यही किसिमले नै हुन्छ। त्यस किसिमको यिनीहरूको अवसान भएको छ। इतिहासलाई हामीले बुझ्दा यसरी बुझ्नुपर्छ, किनभने सुशील कोइराला पनि नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने एकजना पात्रमध्येका हुन्, गिरिजाप्रसादका सारथी र गणेशमान र कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गर्नका निमित्त गिरिजाप्रसाद कोइरालाका सारथी बनेर अग्रपङ्क्तिमा क्रियाशील हुनेमा सुशील कोइराला र गोविन्दराज जोशी पनि हुन्। त्यसैले यस प्रकारको आपराधिक राजनीतिक क्रियाकलापमा आबद्ध हुनेहरूको अवसान पनि त्यसरी नै हुन्छ र गिरिजाप्रसाद कोइरालाको अवसान पनि एउटा देशद्रोही राष्ट्रघाती दलाल लेन्डुप दोर्जेको रूपमा आत्महत्या गरेर भएको यो अवसान। इतिहासका नयाँ पुस्ताले यसरी बुझ्न जरुरी छ। अब हामी अर्को पाठतर्फ जाउँ। अहिले देखिने जन्मसङ्ग्रहवादी राजावादीहरू, मण्डले कुण्डले र जगल्टीहरू एजेन्डामा बहस गर्दैनन् र लोनोलको भूमिका निभाएको सेना कम्बोडियामा जसरी नरोत्तम सिमानुकलाई कु गरेर गणतन्त्र ल्याउन सेनाले भूमिका निभाएको थियो, त्यही भूमिका नेपालमा नेपालको कथित सेनाले निभाए र त्यहाँ त्यही केन्द्रसँग जोडिएका तथाकथित राजावादी आवरणमा प्रस्तुत हुने पात्रहरू जसले जन्म सङ्ग्रहको एजेन्डा बोक्छन्, ती लेन्डुप दोर्जेकै अर्का अवयवहरू हुन्, हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले नारामा होइन, हामीले एजेन्डामा हेर्नुपर्ने हुन्छ। तपाईँले बाहिर हेर्दा हिन्दू राष्ट्र राजतन्त्र सङ्घीयताको जन्म सङ्ग्रह भन्ने नारा अत्यन्तै प्रजातान्त्रिक जस्तो देखिन्छ, तर त्यसभित्रको उद्देश्य, त्यसभित्रको लक्ष्य र त्यसले ल्याउन खोजेको परिणाम 62-63 पछि जुन विदेशी आयातित एजेन्डाहरू सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपालमा ल्याइए, यो अनुमोदन भएको छैन। यो एजेन्डालाई सदाको लागि किल गर्नको निमित्त यस प्रकारको जन्मसङ्ग्रहको एजेन्डा सिक्किममा जस्तै यहाँ विभिन्न पात्र र प्रवृत्तिहरू उभिएका छन्। त्यसमा नेपाली कङ्ग्रेसभित्र डाक्टर शशाङ्क कोइराला, राष्ट्रिय प्रजातन्त्र पार्टीको त यो एजेन्डा नै छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भइसकेपछि राजेन्द्र लिङ्गदेनजी बोल्नुभएकै छ, त्यो सुरक्षितै छ। अस्ति भर्खरै अब ज्ञानेन्द्र शाहीजी, उहाँ अहिले स्वतन्त्र व्यक्तित्व होइनन्, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले सायद संसदभित्र प्रवक्ता पनि हो, हैन। अब उहाँ युवा हुनुहुन्छ, जस्तो उहाँले राष्ट्रपति र राजतन्त्रको जन्म सङ्ग्रहको कुरा ल्याउनु भयो। रविन्द्र मिश्रजीले बेला बेलामा यो कुरा बोलिरहनु भएको छ, तर यहाँका कुण्डले मण्डले र झगल्टेहरूलाई हामीले एजेन्डाको कुरा उठाउँदा उनीहरूले के उठाउँछन् भन्दा यहाँ राजावादीहरूलाई एक हुन नदिनेहरू हुन् भनेर भन्छन्। यी सिक्किमका लेन्डुप दोर्जेहरूका राजावादी आवरणका नवपात्रहरू हुन्। यो इतिहासमा यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले सिक्किमका लेन्डुप दोर्जे र नेपालका गिरिजाप्रसाद कोइरालालाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। इतिहास एउटै चक्रमा घुम्दैन, हैन। इतिहासका फेनोमेनाहरू नयाँ मोडालिटीमा र नयाँ चक्रबाट घुमिरहेका हुन्छन्। एजेन्डागत रूपमा सिक्किमको व्यथा र नेपालको कथा फरक छ, तर कतिपय विषयवस्तुहरू उस्तै उस्तै छन्। त्यसैले यो आम रूपमा बुझ्न जरुरी छ। त्यसैले हामीले गिरिजाप्रसाद कोइराला या बीपी कोइरालाहरूको इतिहास हेर्दा, नेपालको इतिहासमा मातृका प्रसाद कोइराला अथवा सुशील कोइरालाहरूको इतिहास हेर्दा हामीले यो रूपबाट हेर्नुपर्ने हुन्छ। हुन त मैले अघि नै भने रावणलाई आदर्श मान्नेहरू पनि छन्, यस्तालाई आदर्श मान्नेहरू पनि छन्, हैन। अब त्यो उनीहरूको कुरा हो, तर इतिहासलाई बुझ्दा हामीले तथ्यमा बुझ्नुपर्ने हुन्छ, हामीले कथ्यमा होइन। अब आज गिरिजाप्रसाद कोइरालाको 95औं जन्मदिन, हैन, नेपालको इतिहासका नयाँ लेन्डुप दोर्जे गिरिजाप्रसाद कोइरालालाई हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नु पर्दछ भन्ने लाग्छ। हुन त कतिपयले बीपी कोइरालालाई महामानव भन्नेहरू पनि छन्। अर्को पनि तपाईँहरूले बुझ्न जरुरी छ, बीपी कोइराला ती व्यक्ति हुन् जसले संसारभरिका हिन्दू बौद्ध किराँतहरूका आराध्य देव पशुपतिनाथको मन्दिरलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने एकजना पात्र पनि हुन् बीपी कोइराला, जसले आफ्ना आमा बाबुको क्रिया गरेनन् र आफ्ना छोराछोरीहरूलाई पनि क्रिया नगर्न भने। तर तिनै बीपी कोइरालाको लास त्यही पशुपतिमा राख भयो र नेपाललाई धर्मनिरपेक्ष पश्चिमाहरूको चर्चको पैसा खाएर नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्ने र अनुमोदन गर्ने गिरिजाप्रसाद कोइराला र सुशील कोइराला जस्ता ब्रह्म राक्षसहरूको अन्त्येष्टि पनि, बीपी कोइराला जस्ता ब्रह्म राक्षसहरूको अन्त्येष्टि पनि र ती राक्षसका जो अनुयायीहरू हुन् उनीहरू पनि त्यही पशुपतिनाथको ब्रह्मनालमा गएर फुल चढाएको इतिहास तपाईँ हामीले हेरेका छौँ। यस प्रकारका ब्रह्म राक्षसहरू चाहे प्रचण्ड पुत्र प्रकाश दाहालको अन्त्येष्टि होस्, हैन, यहाँ धर्मनिरपेक्षताको धेरै चिच्याट गर्ने यस प्रकारका पात्रहरू, यस प्रकारका ब्रह्म राक्षसहरूको अन्त्येष्टि पनि त्यही पशुपतिको ब्रह्मनालमा नै भएको कुरा तपाईँ हामीले र त्यहाँ यस प्रकारका ब्रह्म राक्षसका अनुयायीहरू पनि फुलमाला लिएर त्यही पशुपतिनाथ परिसरमा पुगेको तपाईँ हामीले देखेका छौँ। र यस प्रकारका अपराधीहरूको अन्त्येष्टि पनि त्यस्तै निर्ममतापूर्वक भइरहेको इतिहास छ। त्यसैले इतिहासलाई हामीले बुझ्दा एउटै कोणबाट होइन, इतिहासलाई विभिन्न जोड र कोणबाट हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अर्को कोइरालाहरूको इतिहास हेर्ने हो भने के हो भने नेपालको जलस्रोतलाई भारतको समस्या बिजुली होइन, अहिले त बिजुली उनीहरूको पानी हो। प्रत्येक पटक नेपालको नदीनालालाई भारतीय एकाधिकार पुँजीवाद भित्र हुल्ने काम कोइरालाहरूले गरेका छन्। जस्तो मातृका प्रसाद कोइराला हुँदा कोशी गरे। अब बीपी कोइरालाको त संसद नै थियो दुई तिहाईको, तर त्यो संसदलाई छलेर गण्डक सम्झौता गरे उनले, गण्डक गरे। गिरिजाप्रसाद कोइरालाले राष्ट्रघाती टनकपुर सन्धि गरे र त्यसलाई काङ्ग्रेसका शेरबहादुर देउवाले 53 सालमा नयाँ लेन्डुपको दौडमा हिँडेका माधव नेपाल र खड्ग ओली जसले एमालेको नेतृत्व गरेका थिए उनीहरूलाई समेत सामेल गरेर मध्यरातमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल जो सभामुख थिए मध्यरातमा संसद बोलाएर त्यो अनुमोदन गरियो। त्यसमा प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा र कमल थापाहरू पनि मतदान गर्न चाहिँ लामबद्ध रहे हैन। भनेपछि जब सुशील कोइराला आए उनले अपर कर्णाली त्यसै गरी भारतीयहरूलाई सुम्पे। त्यसैले लेन्डुप दोर्जेका अनुयायी कोइरालाहरूको इतिहासलाई हामीले हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ र नयाँ पुस्ताले पनि यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले प्रश्न, अमेरिकनहरूले दोस्रो विश्वयुद्धपछि जो अमेरिकनहरू पावरमा आए, जो अमेरिकामा डिप स्टेटले त्यहाँको पावर चलायो, उनीहरूले संसारभरि जो उदार लोकतन्त्र र प्रजातन्त्रको व्याख्या गरे त्यो प्रजातन्त्र मात्र सबै कुरा होइन। प्रजातन्त्र सिक्किममा पनि आएको थियो, प्रजातन्त्र आज काश्मीरमा पनि छ, चुनाव हुन्छ, तर काश्मीर आधा हिन्दुस्तान र आधा पाकिस्तान होइन, आज काश्मीर युद्धभूमि छ। त्यसैले प्रजातन्त्र अफगानिस्तानमा पनि आएको थियो, आज अफगानिस्तानको अवस्था हेर्नुहोस् होइन, प्रजातन्त्र बङ्गलादेश र पाकिस्तानमा पनि आएको थियो। त्यसैले अमेरिकनहरूले बकाइदिएको प्रजातन्त्र मात्रै सबै कुरा होइन, त्यसैले हामीले लोकतन्त्र मात्रै सबै कुरा होइन। त्यसैले हामीले इतिहासका नयाँ पुस्ताहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसैले सिक्किमका लेन्डुप दर्जे, नेपालका गिरिजाप्रसाद कोइराला फरक भए पनि पात्र र प्रवृत्तिको रूपमा उस्तै हुन्। अब समस्या जो संविधान सभा मार्फत नेपाललाई खर्लपै खाने जो इन्डियनहरूको एउटा उद्देश्य थियो, नेपालको रक्षा परराष्ट्र आफ्नो नियन्त्रणमा राख्ने, खर्लपै खान नसके पनि त्यो उद्देश्य थियो, त्यो उद्देश्य उसको पुरा हुन सकेको छैन होइन। त्यसैले त्यसमा उनीहरूले विभिन्न जालझेल र षड्यन्त्रहरू अहिले पनि निरन्तर कायम राखेका छन् र देशभक्त नेपाली जनसमुदायले यसमाथि निगरानी गर्नुपर्ने हुन्छ। जस्तो नेपालको रक्षा र परराष्ट्र भारतको नियन्त्रणमा राखेर त्यस्तै भुटानको जस्तो राजा राख्नुपर्छ भनेर अभिव्यक्ति दिने रविन्द्र मिश्रहरू आज सबभन्दा अगाडि छन्। उनले मनोज चौधरीको नाममा नेपालमा लेखेको आलेख तपाईँहरूले हेर्न सक्नुहुन्छ। हिन्दू राष्ट्र राजतन्त्र सङ्घीयताको जस्तो जन्म सङ्ग्रह बोक्ने अर्का लेन्डुपहरू शशाङ्क कोइरालाहरू, शेखर कोइरालाहरू, जो गिरिजाप्रसाद कोइरालाका भतिजा, बीपी कोइरालाका छोरा आज पनि नेपाली कङ्ग्रेसभित्र छन्। यस प्रकारका लेन्डुप दोर्जेका सन्तानहरू र यस प्रकारका लेन्डुप दोर्जेलाई राष्ट्रवादी र महामानव मान्नेहरू पनि तथाकथित राजावादी आवरणका कुण्डले मण्डले र झगल्टेहरू पनि यहाँ छन्। तिनलाई पनि हामीले त्यही रूपमा बुझ्नुपर्छ, हामीले नाराको रूपमा होइन, हामीले एजेन्डामा हेर्नुपर्ने हुन्छ। त्यसैले स्वतन्त्र नागरिक र स्वतन्त्र बुद्धिजीवीहरूले एजेन्डागत रूपमा इतिहासका विषयवस्तु, पात्र र प्रवृत्तिहरूलाई भण्डाफोर गरेर जनसमुदायका बीचमा लैजानुपर्छ। यसमाथि लेन्डुप दोर्जे प्रवृत्तिलाई साथ दिने नेपालमा अहिले सेना पनि थपिएको छ। अमेरिकी मोडलको जसरी कम्बोडियामा लोनलको सेना थियो, त्यो लोनल मोडलको सेना पनि थपिएको छ। त्यसले यो पनि हाम्रो लागि सबैभन्दा खतरा छ, किनभने 58 जेठ नेपाललाई सिक्किमीकरण या भुटानीकरण गर्नका निमित्त 2058 जेठ 19 को दरबार हत्याकाण्ड, जसको जिम्मा सेना लिएको छैन, तत्कालीन प्रधान सेनापति प्यारजङ थाप प्रज्वल शमशेर जबरालाई पत्रकारहरूले प्रश्न गर्दा दरबारको सुरक्षा जिम्मा कसको हो भन्दा दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर उनले पत्रकारका माझमा आफ्नो अभिव्यक्ति दिएका थिए। त्यो तपाईँले उनको अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। र नेपाललाई सिक्किमीकरण गर्नका निमित्त नेपालको दरबार हत्याकाण्डसँग जोडिएको, देशी विदेशी एजेन्सीसँग जोडिएको सेना र दरबार वरिपरिको डिप स्टेट पङ्क्तिसँग पनि अन्तर्विरोध र अन्तर्सङ्घर्ष जनताको बीचमा हामीले लैजानुपर्ने आवश्यकता छ। त्यसैले हामीले यो वा त्यो होइन, हामीले एजेन्डामा हेर्नुपर्छ र मण्डले कुण्डले र जगल्टेहरूलाई हामीले हेर्दा पनि हामीले एजेन्डागत आधारमा चाहिँ के भन्दा हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले सिक्किमका लेन्डोप दोर्जे र नेपालका गिरिजाप्रसाद कोइरालालाई हामीले केही समानता र असमानताको रूपमा यसरी नयाँ पुस्ताले बुझ्न जरुरी छ। धन्यवाद।